हेलो, नमस्ते। Good evening everyone. आज चाहिँ हाम्रो एक्सेल विथ एआईको ओरिएन्टेसन क्लास हुँदैछ। फर्स्टमा चाहिँ म नेक्स्ट स्टेप इन्फोटेकको हल्का इन्ट्रोडक्सन दिन चाहन्छु। हाम्रो यो नेक्स्ट स्टेप इन्फोटेक चाहिँ एउटा IT training centre हो। यो चाहिँ हाम्रो भक्तपुर र ललितपुरमा लोकेटेड छ। अनि हामीले चाहिँ यो IT र कम्प्युटरको ट्रेनिङ चाहिँ दिँदै आइरहेका छौँ। हाम्रो चाहिँ यो 2021मा चाहिँ इस्टाब्लिस भएको हो। हामीले चाहिँ डिफ्रेन्ट सर्भिसहरू दिँदै आएको छौँ, जस्तै quality IT and computer education, corporate ट्रेनिङ्सहरू। हामीले चाहिँ कलेज स्कुलहरूमा चाहिँ कोलाबोरेसन गरेर पनि हामीले IT ट्रेनिङ्सहरू दिइरहेको छौँ स्टुडेन्टहरूलाई। अनि अरू चाहिँ हामीले डिफ्रेन्ट कलेजहरू, स्कुलहरूमा चाहिँ टिचरहरू पठाएर कोड फर किड्सको क्लासहरू पनि दिइरहेको छौँ है। अनि रोबोटिक्सको प्रोग्रामिङहरू पनि गरिरहेको छौँ। अनि अरू चाहिँ digital marketing service, AI automation service, यस्तै सर्भिसहरू चाहिँ हामीले दिइरहेको छौँ। अनि अरू चाहिँ हामीले अहिले लेटेस्ट ट्रेनिङहरू चाहिँ दिइरहेको छौँ IT related. अनि जस्तै Excel with AI, AI content creation, AI agent and automation, Canva design with AI, digital marketing with AI, अनि अरू चाहिँ एआई टुल्स फर एभ्रीवान। अनि हाम्रो क्लास चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ हामीले थ्योरी सँगैसँगै प्र्याक्टिकल पनि गराइरहेको हुन्छौँ। अनि हामीले चाहिँ असाइनहरू पनि दिन्छौँ र हजुरले चाहिँ त्यो असाइनमेन्ट टाइममा पुरा गरेर बुझाउनु पनि पर्छ। अनि अर्को चाहिँ हजुरहरूले चाहिँ क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ हामीले हाम्रो वाट्सएप ग्रुपमा। अनि पछि हामीले चाहिँ टाइममा रिप्लाई गर्छौँ हजुरको मेसेजहरू, क्वेसनहरूलाई। अनि हाम्रो चाहिँ एक्चुअल क्लास चाहिँ भोलिबाट स्टार्ट हुँदैछ। अनि हाम्रो ट्रेनर चाहिँ रचना गारुजी हुनुहुन्छ। उहाँ चाहिँ एडभान्स एक्सेल ट्रेनर हुनुहुन्छ। अनि उहाँसँग चाहिँ वर्क एक्सपिरियन्स 2+ इयर्सको पनि छ। उहाँले चाहिँ हाम्रो ब्याच फोरसम्म चाहिँ यो एक्सेल विथ एआईको क्लास चाहिँ रन गर्दै आइरहेको थियो। उहाँले चाहिँ कम्प्लिट गरिसकेको छ ब्याच फोरसम्म चाहिँ। अनि अर्को भनेको चाहिँ हजुरलाई क्लास बस्न चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा ल्यापटप चाहिन्छ, ल्यापटप कि डेस्कटप चाहिन्छ। अर्को चाहिँ इन्टरनेट एसेस भइहाल्यो। अनि अर्को जिमेल अकाउन्ट चाहिन्छ। अनि अर्को चाहिँ हजुरसँग क्युरियोसिटी र कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ। अनि अर्को बेसिक कम्प्युटर र बेसिक एक्सेल नलेज पनि हुनुपर्छ हजुरसँग। अनि हजुरले चाहिँ यो कोर्स लिएर पढेर चाहिँ के के बेनिफिट्स पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ हाम्रो यो 5 डेजको ट्रेनिङ सकेपछि हजुरले भेरिफाइड सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अनि अर्को रियल प्रोजेक्ट एक्सपिरियन्स भइहाल्यो। अर्को पोर्टफोलियो र फ्रिल्यान्सिङको नलेज पनि गेन गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हजुरको करियरलाई पनि बुस्ट गर्छ यो क्लासले। अनि अर्को चाहिँ हजुरलाई यो 5 डेजको क्लासको चाहिँ हरेक दिन हजुरलाई रेकर्डेड भिडियो पनि पाउनुहुन्छ हजुरले। हजुरले कुनै क्लास मिस गर्नुभयो भने चाहिँ हजुरले रेकर्डेड भिडियो हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। यति हो। अनि अब चाहिँ म कोर्सको डिटेलको लागि चाहिँ रचना म्यामलाई नै बोलाउन चाहन्छु। रचना म्याम।
हजुर।
अब चाहिँ तपाईँ नै कन्टिन्यू गर्नुहोला है कोर्सको डिटेलको लागि।
हुन्छ।
हुन्छ, धन्यवाद।
हेलो, साउन्ड आइरहेछ है मेरो?
आइरहेछ म्याम।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रचना गर हो एन्ड म चाहिँ यो तपाईँहरूको यो एक्सेल विथ एआई क्लासको चाहिँ ट्रेनर हो। अनि अब आज चाहिँ हाम्रो यो ओरिएन्टेसन क्लास छ। अब यो क्लासमा चाहिँ हामीले अब यो 5 डेजको ट्रेनिङमा चाहिँ के के चाहिँ सिक्छौँ भनेर चाहिँ डिस्कस गर्छौँ हामी आजको क्लासमा चाहिँ। अनि भोलिबाट चाहिँ हाम्रो मन्डेदेखि फ्राइडेसम्म चाहिँ एक्चुअल क्लास नै रहनुहुन्छ।
सो अब म अगाडि बढेँ। मैले यो इन्ट्रोडक्सन्सहरू चाहिँ स्किप गरेँ होइन। तपाईँहरूले अब माइक्रोसफ्ट एक्सेल भनेको के हो होइन, त्यसले के गर्छ त थाहा छँदैछ। अब एक्सेल विथ एआईको लागि चाहिँ हामीले थोरै टर्मिनोलोजिजहरू चाहिँ बुझ्नुपर्छ। त्यसमाथि चाहिँ मैले यता चारवटा जति चाहिँ राखिदिएको छु। फर्स्टमा चाहिँ हाम्रो मेसिन लर्निङ भनेर छ है। अब यो मेसिन लर्निङ भनेर हामीले वर्ड हेर्दाखेरि चाहिँ अलिक भास्ट लाग्ला है, तर यो भनेको चाहिँ एउटा मेसिनलाई सिकाउने एउटा प्रोसेस हो। अब मेसिनलाई जसरी हामीले सानो बच्चालाई होइन हिँड्न सिकाउँछौँ, बोल्न सिकाउँछौँ, त्यसै गरी हामीले मेसिन लर्निङमा चाहिँ मेसिनलाई सिकाउँछौँ। मेसिन भनेको चाहिँ हाम्रो एआई टुल्स है। अब एआई टुल्समा चाहिँ हामीले कस्तो आउटपुट चाहिन्छ होइन, त्यसको लागि हामीले के के कन्टेक्स्ट दिनुपर्छ, त्यो चाहिँ हामीले पहिला एआई टुल्सलाई चाहिँ बुझाउनु पर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ हाम्रो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर छ, जसलाई हामी सर्टमा चाहिँ एनएलपी भनेर भन्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब एआईमा चाहिँ आफ्नो ह्युमन ल्याङ्ग्वेज पनि युज गर्न सक्छौँ होइन। अब ह्युमन ल्याङ्ग्वेज हाम्रो जेनरली नेपाली होइन, हिन्दी, इङ्ग्लिस, अब तपाईँले जुन ल्याङ्ग्वेजमा कम्फर्टेबल छ त्यही अनुसार चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो प्रिडिक्टिभ एनालाइटिक्स। र प्रिडिक्टिभ एनालाइटिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले पनि सुनिराख्नु भएको होला यो होइन, पास्टको डेटा हेरेर चाहिँ हामीले फ्युचर प्रेडिक्ट गर्ने होइन। अब कतिले इन्कम बढ्न सक्ला, कतिले एक्सपेन्स बढ्न घट्न सक्ला भनेर हामीले प्रेडिक्ट गर्ने प्रोसेसलाई चाहिँ प्रिडिक्टिभ एनालाइटिक्स भन्छौँ। अब डेटा अटोमेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब यो रिपिटेडली गर्नुपर्ने काम हो। अब हरेक हरेकपल्ट चाहिँ तपाईँले एउटै काम चाहिँ रिपिट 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 गर्नुपर्ने छ भने चाहिँ हामीले त्यसलाई अटोमेट गर्न सक्छौँ। अब हामीले एक्सेलमा अटोमेसन भन्ने बित्तिकै हामीले चाहिँ भिबिए कोड होइन, अब बेसिक अटोमेसनभित्र चाहिँ हाम्रो यो म्याक्रो रेकर्डिङहरू पर्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब अर्को भनेको चाहिँ हामीलाई एक्सेल त हामीले युज नै गरिरहेको हुन्छ म, तर त्योभित्र पनि हामीलाई चाहिँ एआई टुल चाहिँ अलरेडी बिल्ड छ एक्सेलमा चाहिँ। अब एआईभित्र कस्तो कस्तो एआई टुल्स छ भनेर मैले यहाँ थोरै चाहिँ लिएर आएको छु तपाईँहरूको लागि। सो अब क्याटेगोरी वाइज चाहिँ मैले यता सेपरेट गरिदिएको छु। अब स्मार्ट सजेसनभित्र चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि recommend pivot table and chart र analyze data. Recommend pivot table chart भनेको चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको डेटा हेरेर चाहिँ कस्तो चार्ट चाहिँ त्यसलाई सुटेबल होला त भनेर होइन, आफै एक्सेलले डिटेक्ट गरेर चाहिँ हामीलाई सजेस्ट गर्छ। अर्को एनालाइज डेटा भनेको चाहिँ अब तपाईँले सपोज डेटामा चाहिँ what is the total of this भनेर राख्नुभयो, त्यो सेन्टेन्सको अनुसार, त्यो सेन्टेन्सको भरमा नै हामीलाई चाहिँ अब त्यसको लागि अब कस्तो फर्मुला चाहिँ चाहिन्छ होइन, कस्तो फर्मुला सुटेबल होला, अथवा अब चार्ट नै बनाउनु पर्ने केसमा चाहिँ कस्तो चार्ट सुटेबल होला भनेर हामीलाई चाहिँ एक्सेलले रिकमेन्ड गरिदिन्छ, सजेस्ट गरिदिन्छ। अनि अर्को भनेको data cleaning and pattern recognition. अब फ्ल्यास फिल त तपाईँहरूले सुनिराख्नु भएको होला, युज पनि गर्नुभएको छ होला हो। अब फ्ल्यास फिल भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले दिनुभएको प्याटर्न अनुसार हो, तपाईँले दिनुभएको प्याटर्न अनुसार रिमेनिङ डेटाहरू चाहिँ निकालिदिन्छ। जस्तै अब तपाईँले first name last name separate गर्नुपर्ने होला हो, अब कम्बाइन गर्नुपर्ने होला, त्यसै गरी त्यसको लागि चाहिँ फर्स्टमा तपाईँले एउटा प्याटर्न दिनुहुन्छ, एक्जाम्पल दिनुहुन्छ र त्यसै अनुसार चाहिँ यसले रिमेनिङ डेटाहरू चाहिँ निकालिदिन्छ। अनि अर्को डेटा टाइप्स भनेर छ हो। डेटा टाइप्समा हाम्रो स्टक, करेन्सी, जियोग्राफी छ। अब यो भनेको चाहिँ तपाईँको वर्ड, एउटा वर्डलाई चाहिँ उसले डेटामा कन्भर्ट गरिदिन्छ है। जस्तै अब तपाईँलाई चाहिँ डलरको रेट चाहिँ थाहा गर्न मन के हो भनेर हेर्न मन लाग्यो भने चाहिँ तपाईँले अब यता सेलभित्र एउटा वर्ड राखिदिनु होइन, अब त्यसै अनुसार चाहिँ उसले हामीलाई चाहिँ आउटपुट दिन्छ है। अनि अर्को भनेको चाहिँ हाम्रो अटोमेसन एन्ड एनालाइसिस भनेर छ हो। अब अटोमेसन एन्ड एनालाइसिसमा चाहिँ हाम्रो पावर क्वेरी छ। अब पावर क्वेरी भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो डेटा क्लिनिङ गर्नलाई चाहिँ युज हुन्छ यो है। अब डेटा क्लिनिङ गर्यो तपाईँले पावर क्वेरीमा, अनि त्यसलाई फेरि तपाईँले एक्सेलमा ट्रान्सफर्म लोड गर्न पनि सक्नुहुन्छ पावर क्वेरीबाट। अर्को भनेको चाहिँ हाम्रो यो क्विक एनालाइसिस टुल भनेर छ। यो क्विक एनालाइसिस टुल भनेको चाहिँ एकदम सानो हो तर पावरफुल छ है। यसको चाहिँ मैले थोरै यता एक्सेलमै देखाउँछु। सपोज जुम गर्दैछु, यो मैले डेटा सेलेक्ट गरेँ हो। यो साइडमा जुन सानो टुल आउँछ नि है, यसलाई चाहिँ क्विक एनालाइसिस टुल भन्छ। अब यसमा तपाईँले क्लिक गर्नु भने चाहिँ तपाईँको जुन यो माथि रिबनमा यो ट्याबहरूमा अप्सन हुन्छ नि, त्यही चाहिँ यहाँ देखाउँछ उसले है। अब तपाईँलाई कन्फ्युजन छ होइन, कहाँ चाहिँ तपाईँको यो चार्टहरू कहाँ पर्छ, टोटल्सहरू गर्ने कहाँ पर्छ भनेर तपाईँलाई कन्फ्युजन हुन्छ भने चाहिँ जस्ट तपाईँले क्विक एनालाइसिस टुलबाटै गर्न सक्नुहुन्छ है। सो अनि अब अर्को भनेको हाम्रो म्याक्रो रेकर्डिङ। अघि भने जस्तै म्याक्रो रेकर्डिङ भनेको चाहिँ हाम्रो बेसिक अटोमेसन गर्नलाई चाहिँ युज हुन्छ। बेसिक अटोमेसन भन्नाले चाहिँ सपोज तपाईँले चाहिँ रिपिटेडली एभ्री सिटमा चाहिँ बोर्डर लाउनुपर्छ होइन, हेडरलाई बोल्ड गर्नुपर्छ, त्यसमा कलर फिल गर्नुपर्छ भने चाहिँ तपाईँले म्याक्रो रेकर्डिङ गर्न सक्नुहुन्छ। म्याक्रो रेकर्डिङमा चाहिँ तपाईँले पर्फर्म गर्नुभएको इच स्टेप चाहिँ कोडमा रेकर्ड हुन्छ यो चाहिँ है। अब तपाईँले एउटा सिटमा रेकर्ड गर्नुभयो, नेक्स्ट सिटमा त्यही टास्क पर्फर्म गर्नुपर्ने छ भने जस्ट तपाईँको रेकर्ड भएको कोडलाई चाहिँ तपाईँले रन गर्न सक्नुहुन्छ है। अब त्यसै गरी थर्ड, फोर्थ, फिफ्थ सिटमा पनि तपाईँले त्यसै गरी रन गरेर आफ्नो रिपिटेटिभ टास्कलाई चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ है, जस्ट अ सेकेन्डमा, जस्ट अ क्लिकमा। अनि अर्को हाम्रो फ्युचर प्लानिङ भनेर छ हो। फ्युचर प्लानिङ भनेको फोरकास्ट सिट। अघि मैले जुन यो प्रिडिक्टिभ एनालाइसिस भने नि होइन, त्यो भनेको यो फोरकास्ट भनेको र त्यो भनेको जस्तै म फोरकास्ट सिटमा पनि अब तपाईँको पास्टको हिस्ट्री हेरेर होइन, पास्टको हिस्ट्रिकल डेटा हेरेर चाहिँ फ्युचर प्रेडिक्ट गरिदिन्छ यसले है। अब यो भयो हाम्रो एक्सेलभित्र भएको एआईहरू है। अब यो हाम्रो यो 5 डेजको एक्सेल विथ एआईको लागि चाहिँ अब हजुरहरूसँग चाहिँ कस्तो कस्तो चाहिँ हाम्रो नलेज हुनुपर्छ एक्सेलको। सो फर्स्टमा चाहिँ हाम्रो बेसिक नलेज भनेर छ हो। बेसिक नलेजमा पनि हाम्रो कस्तो कस्तो चाहिँ तपाईँहरूसँग चाहिँ अलरेडी आइडिया हुनुपर्छ भन्दाखेरि सेल बेसिक। सेल बेसिकमा पनि अब एब्सोल्युट, रिलेटिभ रिफरेन्सिङ भनेर चाहिँ कस्तो हो भनेर थाहा हुनु पर्यो। अनि अर्को भनेको चाहिँ डेटा अर्गनाइजेसन। डेटा अर्गनाइजेसन भनेको चाहिँ हाम्रो एक्सेल टेबलहरू पर्छ होइन। अब हामीले एआईलाई चाहिँ हामीले डेटा दिँदाखेरि टेबल फर्मेटमा भयो भने चाहिँ अझै मजाले एनालाइज गरिदिन्छ हो, आउटपुट अझै मजाले दिन्छ हामीलाई। अनि अर्को भनेको बेसिक फङ्सन। अब बेसिक फङ्सन त नर्मली सबैले युज गरिरहेको हुन्छ, यो सम, एभरेज, काउन्ट if, count, अनि हाम्रो यो के भन्छ बेसिक लजिकल फङ्सनमा इफ त युज नै गरिराख्नु भएको होला सायद है हजुरहरूले। अनि हाम्रो डेटा क्लिनिङभित्र चाहिँ बेसिक नलेज अफ सर्टिङ होइन। सर्टिङ भनेको चाहिँ हाम्रो ए टु जेड सर्टिङ गर्ने, लार्जेस्ट टु स्मलेस्ट होइन, अब हाइएस्ट टु लोएस्ट कस्तो छ होइन, त्यो अनुसार सर्टिङ गर्ने भयो। अर्को फिल्टरिङ गर्ने भयो होइन। फिल्टरिङ भनेको चाहिँ अब तपाईँले कुन चाहिँ डेटाको चाहिँ के भन्छ डिटेल्स चाहिन्छ होइन, त्यस अनुसार फिल्टर गर्नु पर्यो। अनि अर्को अब डबल इन्ट्री भएकोहरू छ भने चाहिँ त्यसलाई कसरी रिमुभ गर्ने त्यो पनि आइडिया चाहिँ हुनु पर्यो है। अब इन्टरमिडिएट नलेज भनेको चाहिँ बेसिकभन्दा धेरै तर एडभान्सभन्दा चाहिँ अलिकति कम है। अब त्यसको लागि चाहिँ इन्टरमिडिएट लजिकमा चाहिँ तपाईँहरूसँग लुकअप फङ्सनको आइडिया हुनु पर्यो। अब लुकअप फङ्सन भन्ने बित्तिकै हाम्रो भिलुकअप पर्छ है। भिलुकअप भनेको चाहिँ सबै एक्सेल भर्सन्सहरूमा हुन्छ। यो एक्स लुकअप भनेको चाहिँ हाम्रो यो लेटेस्टमा हुन्छ, 365 हो। अब एक्स लुकअपको नलेज नभए पनि केही छैन होइन, भिलुकअपसम्मको चाहिँ हुनु पर्यो। अर्को अब पिभोट टेबल्सले के गर्छ होइन, त्यो भनेको के हो भनेर चाहिँ आइडिया हुनु पर्यो। अनि कन्डिसनल फर्मेटिङको आइडिया हुनु पर्यो। कन्डिसनल फर्मेटिङ भनेको चाहिँ हामीले रुल्स अनुसार चाहिँ सेललाई हाइलाइट गर्ने नलेज चाहिँ हुनु पर्यो है। अनि अर्को अब टेक्निकल रिक्वायरमेन्टमा चाहिँ हाम्रो इन्टरनेट कनेक्सन चाहिँ हुनुपर्छ है। एआई टुल्सहरू युज गर्न चाहिँ हाम्रो इन्टरनेट कनेक्सन चाहिँ चाहिन्छ नै है। अब हाम्रो गुगल अकाउन्ट पनि हुनु पर्यो है। सो अब हाम्रो यो 5 डेजको कोर्समा चाहिँ के के कभर हुन्छ त भन्दाखेरि डे वानमा चाहिँ Google Gemini Access for Professional भनेर चाहिँ, अब यो भनेको चाहिँ गुगल जेमिनाई कहाँबाट चलाउने होइन, कसरी चलाउने भनेर हो है। अनि अर्को त्यसभित्र चाहिँ हामी के सिक्छौँ भन्दाखेरि प्रोफेसनल प्रम्प्टिङ। प्रोफेसनल प्रम्प्टिङ भनेको चाहिँ एक्सपर्ट इन्स्ट्रक्सन भनेर बुझ्छ है। अब हामीले गुगल जेमिनाईलाई काम गराउनलाई चाहिँ हामीले कस्तो कस्तो कन्टेक्स्ट दिनुपर्छ हो, कस्तो रोल असाइन गर्नुपर्छ त्यो सिक्नेछौँ। अनि अर्को भनेको चाहिँ हामीले क्याजुअल प्रम्प्टिङ हो, हामीले नर्मल गर्ने प्रम्प्टिङ र यो एक्सपर्टले दिने एक्सपर्ट प्रम्प्टिङमा चाहिँ के डिफ्रेन्स छ भनेर हामी बुझ्नेछौँ है। सो अनि डे टूमा चाहिँ हामी डेटा क्लिनिङ गर्ने होइन। नर्मली हामीले पावर क्वेरी अथवा फङ्सनहरू युज गरेर हुन्छौँ। अब गुगल जेमिनाईबाट चाहिँ हामीले कसरी इजिली नै डेटा चाहिँ क्लिन गर्न सक्छौँ भनेर सिक्नेछौँ। अनि अर्को हाम्रो डे थ्रीमा डेटा एनालाइसिसमा चाहिँ हाम्रो समरी टेबल्सहरू बनाउने होइन, एआईबाट, गुगल जेमिनाईबाट। अनि अर्को डेटा भिजुअलाइजेसन भनेको चाहिँ हाम्रो चार्टहरू बनाउने हो। चार्टको चाहिँ यता हामी इमेज बनाउँछौँ है, त्यो कसरी बनाउने र त्यसको लागि प्रम्प्ट चाहिँ कसरी गर्नुपर्छ सिक्नेछौँ। अनि हाम्रो यो डे फोरमा चाहिँ एक्सेल भिबिए अटोमेसन भनेर सिक्छौँ है। अब हामीले भिबिए तपाईँले म्यानुअली गर्नु भने चाहिँ हाम्रो कहिलेकाहीँ के फङ्सन छुट्छ होइन, कहिलेकाहीँ हाम्रो इरर नै आइरहेको हुन्छ। अब त्यो केसमा चाहिँ हामीले अब इरर फ्री होइन, इरर फ्री अब तपाईँको टास्क हेरेर चाहिँ कस्तो तपाईँले भिबिए कोड चाहिन्छ भनेर हामीले जेनेरेट गर्न सक्छौँ। अनि।
अनि अर्को हामी डे 5मा चाहिँ गुगल जेमिनाई जेम क्रिएसन भनेर सिक्छौँ। यो चाहिँ अहिले न्यू फङ्सन नै हो यो चाहिँ, होइन? अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि, सरी, तपाईँले आफ्नो पर्सनल डिजिटल असिस्टेन्ट बनाउन सक्नुहुन्छ, होइन? अब त्यसभित्र तपाईँले के के काम गर्नुपर्ने, होइन, त्यसको लागि रुल्स के छ, होइन, इन्स्ट्रक्सन के छ, त्यो चाहिँ हामी उसलाई दिएर उसले त्यसै अनुसार चाहिँ तपाईँको काम चाहिँ गरिदिन्छ है। ल, अनि हामीले यो कोर्समा, यो 5 दिनको कोर्समा चाहिँ एआई टुल्स युज गर्ने भनेको चाहिँ गुगल जेमिनाई मात्रै नै हो है। अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि, धेरैजनाको मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि, अब एआईलाई दिने बित्तिकै नै अब उसले आफै गरिदिन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गलत नै हो भन्छु है म चाहिँ। किनभने अब पहिला हामीले उसलाई चाहिँ बुझाउनु पर्छ, तपाईँलाई कस्तो आउटपुट चाहिन्छ, होइन, के आउटपुट चाहिन्छ, त्यो चाहिँ हामीले पहिला मजाले बुझाउनु पर्छ। त्यसपछि मात्रै उसले चाहिँ त्यही अनुसार हामीलाई आउटपुट दिन्छ है। हाम्रो कोर्समा कभर हुने चाहिँ यति हो। तपाईँहरूबाट के क्वेसनहरू छ भने चाहिँ सोद्धा हुन्छ। केही छ हजुरहरूबाट? एन्ड हाम्रो यो 5 डेजको कोर्सको प्राइस भनेको चाहिँ 1000 मात्रै हो। अब 1000मा पनि हजुरहरूले चाहिँ अब आफ्टर कोर्स कम्प्लिट गरिसकेपछि चाहिँ भ्यालिड सर्टिफिकेट पनि पाउनुहुन्छ। केही छ क्वेसन? हजुर।
प्रिरिक्विजिट्समा यो भिलुकअपहरू जुन छ भन्नुभएको छ नि, त्यो चाहिँ बुझेर आउनुपर्ने हो?
त्यो चाहिँ बुझेर भन्दा पनि तपाईँले युज गर्न आयो भने चाहिँ अझै बेटर हुन्छ।
भनेपछि त्यो चाहिँ भोलिको क्लासमा आउँदा युट्युबबाट भए सिकेर आउनु पर्यो।
हुन्छ, यो एकदम इजी छ भिलुकअप युज गर्न चाहिँ।
अन्त सानो क्लास यसो पनि दिनु पर्ला बेसिक।
हजुर।
भोलि र सानो यसो क्लास दिनु पर्ला भिलुकअप एक्सलुकअपमा पनि।
ए, भोलिको पार्टमा चाहिँ फर्स्टमा हामीले अब अघि मैले प्रोफेसनल प्रम्प्टिङ भने होइन, त्यसबाट चाहिँ हामी फर्मुला कसरी जेनेरेट गर्ने भनेर सिक्नेछौँ। भोलिबाट चाहिँ स्टार्ट हुन्छ। अनि फर्स्ट डेमा चाहिँ त्यही सिकाउने हुन्छ मैले चाहिँ।
हस् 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 हस्।
ओके, बाँकी अरूबाट केही क्वेरी छ? ओके, हजुरहरूलाई चाहिँ म सानो एउटा रिक्वेस्ट गर्छु है। अहिले म जुन तपाईँहरूले यो ओरिएन्टेसन जोइन गर्नलाई जुन लिङ्क पाउनु भएको ग्रुप छ नि, त्यसमा चाहिँ म एउटा गुगल फर्म पठाइदिन्छु। त्यो गुगल फर्ममा चाहिँ के छ भन्दा
टाइमको सरी, मैले थोरै एउटा क्वेसन राख्न चाहेँ। त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ टाइम चाहिँ अब इभिनिङको टाइम चाहिँ छ, तर टाइमलाई चाहिँ बिहान 10 बजेभन्दा अगाडि म्यानेज गर्न सकिन्छ कि म्याडम?
अहिले चाहिँ सकिँदैन सर, अहिले चाहिँ हामीले 5 to 6 नै गरेको छौँ है सर। बिहानको टाइममा चाहिँ मिल्दैन।
हुन्छ।
है, सो मैले गुगल फर्मको कुरा गरिरहेको थिएँ। त्यो फर्ममा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई एक्सेल चाहिँ कति कति आउँछ होइन, अब एक्सेल तपाईँहरूले रिसेन्टली चाहिँ कुन भर्जन युज गरिराख्नु भएको छ त्योसँग रिलेटेड एउटा मैले फर्म बनाएको छु, त्यो चाहिँ एकचोटि हजुरहरूले फिल गरिदिनु है। हजुर, प्रेरणाजीले ह्यान्ड रेज गर्नुभएको रहेछ।
जस्तै हाम्रो एक्सेलमा पनि होइन, तपाईँले भन्नुभयो होइन, अब बेसिकहरू त छ न, आउनु त आउँछ होइन, लाइक चलाइराखेको पनि हो, कन्फ्युजन त्यो भयो भने एक्सेल रिलेटेडमा पनि तपाईँहरूबाट त्यो सपोर्ट हुन्छ कि हुँदैन यो कोर्स, यो अब जुन अहिले हामीले क्लास दिँदाखेरि सपोज एक्सेलमा कुनै इस्यु अब हामीलाई नआउने चिज हुन्छ नि, त्यसमा चाहिँ तपाईँले गाइड गर्नुहुन्छ कि हुँदैन भन्ने हो कि मेरो चाहिँ।
गाइडेन्स त हुन्छ त्यो त।
हुन्छ, हस्।
अरू केही क्वेरिजहरू छ?
एउटा सोधिहालेँ, तपाईँहरूको त्यो फोरकास्टिङ रिलेटेड हामीले त्यो रिपोर्टिङ बनाउने त्यो रिलेटेड चाहिँ जस्ट त्यो एआईको थ्रुबाट नै हामीले गर्ने हुन्छ हो यसमा, जुन तपाईँले जेमिनाईको त्यो भयो नि, लाइक अब हामीले ड्यासबोर्डहरू के के कतिहरू छ नि त।
त्यो सबै चाहिँ अब एआईबाट नै गर्ने हो म्याम।
ए, त्यो चाहिँ सबै तिनीहरूले त्यसरी त्यो बाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ सिकाउने भयो, होइन?
हजुर हजुर हजुर।
हजुर, हस्।
तपाईँहरूबाट क्वेरी छैन भने चाहिँ मैले यति नै गरेँ है। अब भोलिको क्लासमा भेटौँला त्यसो भए है।
हुन्छ, धन्यवाद।
Thank you.